नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। अर्थतन्त्रको अवस्थाबारे विराटनगरमा एभिन्युजको बृहत अन्तर्क्रिया। सरकार इमान्दार नहुँदा अर्थतन्त्र झन्झन खस्किँदै गएको निजी क्षेत्रको आरोप।
निजी क्षेत्रलाई साथ लिएर हिँडेको छ, त्यो देशले जसले विकास गरेको छ।
गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छाड्ने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। ओलीले गरेका बदमासी पर्दाफास गरेरै छाड्ने चेतावनी। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार मनाउँदै टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। सर्लाहीमा शीतलहर चल्न थालेसँगै जनजीवन प्रभावित। चिसो बढेकाले सावधानी अपनाउन चिकित्सकको सुझाव। माथिल्लो अरुणका लागि वित्तीय व्यवस्थापन प्रक्रिया अगाडि बढिरहेको घिसिङको भनाई। लगानी नजुटे माथिल्लो तामाकोशी मोडेलमा बनाउने तयारी।
8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ।
र 11औं फाल्गुनन्द गोल्ड कपको उपाधि चर्च बोइजलाई मसिन्द्र फुटबल क्लब टाई ब्रेकरमा पराजयी। अब खबरको सिलसिला प्रारम्भ गरौँ विराटनगरमा एभिन्युज खबरको आर्थिक बहस सम्बन्धी प्रसङ्गबाट। देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे कोशी प्रदेशको विराटनगरमा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अर्थतन्त्र तीव्र दबाव र प्रभाव, अब निकास के भन्ने विषय एभिन्युज खबरले आज विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले राज्य सत्तामा रहेकाहरू इमान्दार नहुँदा अर्थतन्त्र झन्झन खस्कँदै गएको आरोप लगाए।
एभिन्युज खबर टेलिभिजनले कोशी प्रदेशको विराटनगरमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र उकास्नका लागि राजनीतिक इच्छा शक्ति आवश्यक रहेको औल्याए। सरकार, राजनीतिक दल र कर्मचारीहरू इमान्दार नहुँदा अर्थतन्त्र कमजोर बन्दै गएको उल्लेख गर्दै सहभागीहरूले कर प्रणालीमा नीतिगत सुधार गर्नुपर्नेमा जोड दिए। उनीहरूले खुल्ला सिमानाका कारण सीमा क्षेत्रमा ठगी, चोरी निकास बढ्दा पनि नियन्त्रणका लागि चासो नदिएको गुनासो गरे।
मैले प्रदेश सरकारको कुरा गरेँ, वास्तवमा मुख्यमन्त्रीज्यूले केही गरौँ भन्ने खोज्दै हुनुहुन्छ, तर प्रदेश सरकारलाई अधिकार सम्पन्न, प्रदेशलाई अधिकार सम्पन्न, कानुन सम्पन्न दिनुपर्छ।
कोशी प्रदेश आर्थिक र मामिला मन्त्रीज्यूले भन्नुभयो सीमाको समस्या छ। हामी खुसी छौँ कि उहाँले समस्या बुझ्नुभयो, एटलिस्ट बुझ्नुभयो। हामी बोल्दै राख्यौँ, वर्षौँदेखि हामी बोल्दै राख्यौँ, उहाँले बुझ्नुभयो किन छ यो पनि बुझिदिनु पर्यो सरहरूले, मन्त्रीज्यूहरूले। यो समस्या वास्तविक ड्युटी स्ट्रक्चरले गर्दा पनि हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउत, विराटनगर महानगरपालिका प्रमुख नागेश कोइराला लगायतले सरकारले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति नलिएसम्म अर्थतन्त्र माथि उठ्न नसक्ने दावी गरे।
तथ्याङ्कले पनि देखाइरहेको छ, विदेशी मुद्राको सञ्चय यो राजनीतिक अस्थिरतालाई मल जल भइरहेको छ एउटा कुरा। अर्को कुरा
सरकार निर्यातमुखी नभई आयातमुखी भएका कारण वर्तमान अवस्थाको सृजना भएको उल्लेख गर्दै संघ र स्थानीय तहको नीति नियम बाझिँदा नयाँ उद्योगीहरूले समस्या भोग्नु परेको बताए।
सरकारको नीति राजस्व सङ्कलन गर्ने मात्रै देखियो भने उत्पादन बढाउनको लागि जबसम्म राज्यलाई, सरकारलाई उत्पादन बढाउने उद्योगलाई प्रोत्साहन गर्न सक्दैन तबसम्म अर्थनीति माथि पुग्न सक्दैन।
विराटनगर कस्तो भयो भन्दाखेरि खुल्ला सीमा भएको कारणले गर्दाखेरि सामान खरिदहरू, डेली उपभोग्य वस्तुहरू चाहिँ खरिद गर्न प्रायः यहाँका व्यक्तिहरू र यहाँदेखि अलिक डिस्टेन्समा भएको मान्छेहरू पनि चाहिँ जोगबनी नै गएर अथवा चाहिँ भारतमै गएर चाहिँ खरिद गर्नुहुन्छ। त्यसले गर्दाखेरि विराटनगर महानगरपालिकाको भित्रको चाहिँ लोकल मार्केटलाई हामीले प्रवर्धन गर्न सकिरहेको छैन।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय र प्रदेश सरकारले मात्रै चाहेर अर्थतन्त्रको गुणात्मक विकास गर्न नसक्ने बताए। उनले अर्थतन्त्रको विकासका लागि केन्द्र सरकारले नीतिगत सुधारका कानूनहरू निर्माण गर्न नसकेको आरोप लगाए।
राजनीतिक अस्थिरता सँगसँगै सरकारहरू बेला बेलामा परिवर्तन भइरहने, सरकारहरूले नीतिगत रूपमा धेरै कुराहरू परिवर्तन गरिरहने र अनस्टेबिलिटीले पनि एउटा चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रलाई तलमाथि गरिरहेको छ।
कार्यक्रममा कोशी प्रदेशका आर्थिक मामिला मन्त्री रामबहादुर मगर, अर्थविद पीके झाले पुराना उद्योगहरूलाई समय र बजारको माग अनुसार परिमार्जन गर्न नसक्दा समस्या आएको बताए। औद्योगिक विकास नभएसम्म दिगो अर्थतन्त्रको कल्पना गर्न नसकिने भएकाले अर्थतन्त्रलाई आयातमुखी भन्दा उत्पादनमुखी बनाउन सुझाव दिए।
पुरानो ढाँचामा र बाहिरको कच्चा पदार्थ मात्रै आधारित चिजले नेपालको औद्योगिक व्यवस्था बलियो हुँदैन भन्ने चाहिँ कन्क्लुजनको विषय हो। त्यसबाहेक हामीभित्रै भएका विभिन्न कच्चा पदार्थ आधारित चिजहरू जसलाई हामीले उद्योगको रूपमा सञ्चालन गरेर अगाडि बढाउन सक्छौँ, त्यो सम्भावना चाहिँ अझै प्रशस्त छ।
है, अर्थतन्त्र दबावमा त छ, त्यो एक दिनको कारणले गर्दा दबावमा आएको होइन, त्यो क्युमुलेटिभ दबाव हो। हाम्रो कमजोर उत्पादन संयन्त्र, आयातमुखी अर्थतन्त्र, रेमिटेन्सले धानेको मुलुक, औद्योगिक विकासको दुरावस्था, बौद्धिक पलायन, युवा शक्तिको पलायन, यो सबैले गर्दा चाहिँ क्युमुलेटिभ प्रब्लम चाहिँ एकत्रित भएको छ।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघको पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले अर्थतन्त्रका बाहिरी सूचक सकारात्मक देखिए पनि उद्योगीहरूलाई अर्थतन्त्रले दिनुपर्ने परिणाम खस्किएको भन्दै यसप्रति सरकारले बेलैमा ध्यान दिनुपर्ने बताए।
यी अर्थतन्त्रका सबै सङ्केतहरू सकारात्मक छन् भन्ने देखिन्छ। तर सकारात्मक हुँदाहुँदै पनि अर्थतन्त्रले दिनुपर्ने परिणामहरू लगानी प्रवर्धन, रोजगारी, यसको गृहस्थ उत्पादनको वृद्धि र सबभन्दा ठुलो कुरा निजी क्षेत्रको अर्थतन्त्रको संवाहकको रूपमा रहेको निजी क्षेत्रको मनोबल, यी विषयहरू खस्किएको अवस्था छ।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीको सहभागिता रहेको थियो। अर्को अन्तर्क्रिया कार्यक्रम गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।
यसैबीच एभी न्युज खबरले कोशी प्रदेशको विराटनगरमा आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्योगी व्यवसायीहरूले सरकारी अकर्मणीयताका कारण अर्थतन्त्र झन्झन दबाव र सङ्कटमा पर्दै गएको बताएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापा पुगेर उनले गिरिबन्धु, यति, ओम्नी, वाइट बडी लगायतका फाइल खोलेर छाड्ने प्रतिबद्धता जनाएका हुन्। उनले ओलीले गरेका बदमासीको पर्दाफास गरेरै छाड्ने चेतावनी समेत दिएका छन्।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। तपाईँहरूलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईँहरूले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओली जस्ता जाली झेली कपटी मान्छे कोही नभएको आरोप समेत लगाए। उनले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा थालेको सुशासन अभियान कङ्ग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि रातारात सरकार ढालेको दावी पनि गरे। उनले खबरदारी सभालाई सम्बोधन गर्दै भ्रष्ट दलाल बिचौलियाका विरुद्ध एकजुट हुन अपिल गरेका छन्। पुस 15 आज गुरुङ समुदायले तमुलोसारसँगै नयाँ वर्षका रूपमा मनाएका छन्। गुरुङ समुदायले सर्प अर्थात् सर्पिलो वर्षलाई स्वागत गर्दै गरुड वर्षलाई विदाई गरेर नयाँ वर्ष मनाएका हुन्। देश तथा विदेशमा तमु गुरुङ समुदायका किशोर किशोरीहरूदेखि बालबच्चा र वृद्ध वृद्धाहरूले चाड हर्षोल्लासका साथ नयाँ वर्ष मनाएका हुन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। विशेष गरी गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा यो पर्व मनाइन्छ। यस अवसरमा टुँडिखेलमा गुरुङ समुदायले आज विशेष कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रमको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले बहुजाति र बहुभाषी नेपाली समाजमा प्रजातान्त्रिक व्यवस्था प्राप्तिसँगै स्वतन्त्रतापूर्वक आफ्नो पहिचानलाई सुरक्षित र समृद्ध तुल्याउने मौका मिलेको बताएका छन्।
यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन। धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको, यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस, एउटा चाहिँ उन्नत, यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ।
पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस वर्षको यस पर्वको महत्त्व रहेको बताइन्छ। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। सर्लाही जिल्लामा आज बिहानैदेखि शीतलहर चल्न सुरु भएको छ। शीतलहर चल्न सुरु भएपछि चिसोले जनजीवन प्रभावित बनेको छ। हिजो बिहान बाक्लो कुहिरो लागे पनि दिउँसो पारिलो घाम लागेको थियो, तर आज बिहानैबाट एक्कासी कुहिरो लाग्नुको साथै शीतलहर चल्न सुरु भएको हो। सर्लाहीमा आज बिहानबाट बाहिर निस्कँदा भिज्ने गरी शीत झरिरहेको छ। शीतलहर र बाक्लो हुस्सुका कारण अत्यावश्यक काम परेर बाहिर निस्कनु पर्ने मानिस प्रभावित भएका छन्। शीतलहरका कारण यहाँका सर्वसाधारण प्रभावित भएका हुन थालेका हुन्। शीतलहरका कारण सडकमा यात्रा गर्ने यात्रुको संख्यामा पनि कमी देखिएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण भिजिबिलिटी कम भएर सवारी दुर्घटनाको जोखिम हुने भएकाले यात्रु तथा सवारी चालकलाई यस्तो मौसममा विशेष ख्याल गरेर यात्रा गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीले अनुरोध गरेको छ। देशभर चिसो बढेकाले पाको उमेरका मानिस र बालबालिकाले विशेष हेरचाह गर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। चिसोमा सबै उमेर समूह र शारीरिक अवस्था कमजोर भएका व्यक्ति बिरामी पर्ने र अस्वस्थ महसुस गरिरहेपछि ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। भाइरल ज्वरो र इन्फ्लुएन्जा ज्वरो छुट्याउन नसक्दा जटिल अवस्थामा पुग्ने गरेकाले सावधानी आवश्यक भएको चिकित्सकको भनाइ छ।
रुगाखोकी भन्दा नि अब प्रायः मान्छेलाई सबै कन्फ्युज भएर हुन्छ कि अब कुन चाहिँ रुगा चाहिँ नर्मल, कुन चाहिँ रुगाखोकी चाहिँ अलिक जटिल टाइपको। अब हामीसँग मेडिकली भन्दाखेरि चाहिँ अब सिम्पल रुगाखोकी हुन्छ जुन चाहिँ राइनो भाइरस भन्छ। अर्को रुगाखोकी चाहिँ अलिकति घाँटी पनि दुख्ने, आँखा पनि रातो हुने एडिनो भाइरस भन्छ। तेस्रो रुगाखोकी जुन चाहिँ अलिकति जटिल इन्फ्लुएन्जा, जसले अब रुगा पनि ल्याउने, खोकी पनि ल्याउने, प्रायः जसो ज्वरो धेरै आउने, टाउको दुख्ने, कसै कसैलाई त निमोनिया पनि हुन्छ। सो यो सबै चिज चाहिँ जाडो महिनामा अलिकति बढी हुन्छ।
चिकित्सकका अनुसार इन्फ्लुएन्जा ज्वरोलाई भाइरल ज्वरोले को उपचारले नपुग्ने कुरा बुझ्नुपर्ने हुन्छ। चिसोमा कतिपय अवस्थामा यो सामान्य रुघाखोकी लागेर 2-3 दिनमा निको हुने, कतिपय अस्पताल नै पुगेर उपचार गराउनु पर्ने अवस्था आउने चिकित्सकको भनाइ छ। रुघाखोकीसहित खान मन नलाग्ने, टाउको दुख्ने, श्वास फेर्न अप्ठ्यारो महसुस भयो भने अस्पताल गएर उपचार गराउन चिकित्सकको सुझाव छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी जुनभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको उनले बताएका हुन्।
असारभित्र पनि वित्तीय व्यवस्थापन हुन नसके स्वदेशी बैंक तथा वित्तीय संस्था र नेपाली जनताको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको निर्देशक घिसिङले बताए।
अब अप्पर अरुण नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट हो, एकदमै ठुलो प्रोजेक्ट, 1063 मेगावाटको प्रोजेक्ट। यो कुनै पनि हालतमा हामीले छिटोभन्दा छिटो बनाउनु पर्ने प्रोजेक्ट हो। यो विगत लामो समय हामीले यसको तयारीमा लगायौँ। म आएपछि नै यसको चाहिँ कन्सल्टेन्ट नियुक्तिदेखि लिएर धेरै चाहिँ 8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ।
निर्देशक घिसिङले प्राधिकरणले माथिल्लो अरुण जलविद्युत आयोजनालाई सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारहरूको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाको ऋण लगानी रहने गरी मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउन खोजिरहेको बताए। 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालका लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको उनको भनाइ छ। विश्व बैंक, एडीबी लगायत अन्य विकास साझेदारहरूबाट वित्तीय व्यवस्थापन नभए आयोजना नेपाली जनता र नेपालका वित्तीय संस्थाहरूबाट नै बन्न सक्ने अवस्था रहेको पनि कार्यकारी निर्देशक घिसिङको भनाइ छ। अहिले आयोजना स्थलमा निर्माण पूर्वको तयारी भइरहेको भन्दै आयोजनाको वित्तीय व्यवस्था गरी जतिसक्दो छिटो निर्माणमा लैजान जरुरी रहेको बताए। आयोजना निर्माणका लागि 53 अर्बको सम्झौता भइसकेको छ। दुधकोशी पनि 670 मेगावाट आयोजनाको तयारी पूरा भएको पनि प्राधिकरणले जनाएको छ।
अब अप्पर अरुण नेपालको
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेता वामदेव गौतमबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल र नेता गौतमबीच आज एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा पार्टी एकताका सन्दर्भमा छलफल भएको हो। भेटका क्रममा पुराना स्मरणहरू पुनः जीवित भएको नेता गौतमले बताए। उनले नयाँ पाइलासँगै अघि बढाउने बारेमा पनि छलफल भएको जानकारी दिएका छन्।
यो नयाँतर्फ, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
गौतमले एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको पनि बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रको अवस्थाबारे विराटनगरमा एभिन्युजको बृहत अन्तर्क्रिया। सरकार इमान्दार नहुँदा अर्थतन्त्र झन्झन खस्कँदै गएको निजी क्षेत्रको आरोप।
निजी क्षेत्रलाई साथ लिएर हिँडेको छ, त्यो देशले जसले विकास गरेको छ।
गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छाड्ने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। ओलीले गरेका बदमासी पर्दाफास गरेरै छाड्ने चेतावनी।
उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमुलोसार मनाउँदै टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना। सर्लाहीमा शीतलहर चल्न थालेसँगै जनजीवन प्रभावित, चिसो बढेकाले सावधानी अपनाउन चिकित्सकको सुझाव। माथिल्लो अरुणका लागि वित्तीय व्यवस्थापन प्रक्रिया अगाडि बढिरहेको घिसिङको भनाई, लगानी नजुटे माथिल्लो तामाकोशी मोडेलमा बनाउने तयारी।
8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ।
र 11औं फाल्गुनन्द गोल्ड कपको उपाधि चर्च बोयजलाई मसिन्द्र फुटबल क्लब टाइब्रेकरमा पराजित। अब बाँकी खबर। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमुलोसार भव्य रूपमा मनाएका छन्। पर्वका अवसरमा गुरुङ समुदायले काठमाडौँको टोडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेका थिए। विभिन्न सांस्कृतिक झाँकीसहित आयोजना गरिएको कार्यक्रममा पर्वको विशेष रौनकता छाएको थियो।
अहिले हामी काठमाडौँस्थित टुडखेलमा उपस्थित रहेका छौँ र आज सोमबारका दिन तामुलसार मनाइरहेको छ र विशेष गरी यो पर्व गुरुङ जातीय समुदायहरूले मनाउने प्रचलन रहेको छ र यहाँ टुडखेलमा विभिन्न गुरुङ जातिका समुदायका मानिसहरू आएर आफ्ना सांस्कृतिक पोसाक लगाई विभिन्न नृत्य र नाचगानसहित तमुलोसार मनाइरहेको छ। तमुलोसार पर्व सांस्कृतिक कार्यक्रम जमघट र सामुदायिक कार्यक्रम गरी मनाइने प्रचलन रहेको छ र नेपालमा गुरुङ जातिको सांस्कृतिक सम्पदा जोगाउन यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। हजारौंको सङ्ख्यामा यहाँ मानिसहरू जमघट भई र विशेष गरी गुरुङ समुदायका मानिसहरू तमु लोसार मनाउनका लागि यहाँ उपस्थित भएका छन् र यहाँ ठुलो एउटा मञ्च पनि बनाइएको छ जहाँ रोमाञ्चक गीत र साथसाथै सङ्गीत र नाचगानका माहौल पनि राखिएका छन् भने टुँडिखेल वरिपरि विभिन्न स्टलहरू, खानेकुराका स्टलहरूदेखि लिएर कपडा र अन्य विभिन्न कुराहरूका स्टलहरू पनि राखिएको हामीले यहाँ देख्न सक्छौँ र साथसाथै सुरक्षाका लागि प्रहरीको पनि व्यवस्थापन गरिएको छ। तमु लोसार पर्वको इतिहास नेपालमा राणाकालदेखि नै पत्ता लगाउन सकिन्छ र 7औं शताब्दीमा तिब्बतबाट बसाई सरेर नेपालमा बौद्ध धर्म ल्याएका नेपालका 59 आदिवासी जनजातिहरूमध्ये गुरुङहरू पनि एक थिए भन्ने प्रचलन रहेको छ र तमु लोसार पर्व गुरुङको पहिचानको अशक्त अभिव्यक्ति पनि रहेको छ र पर्वको समयमा समुदायहरू परम्परागत नृत्य, सङ्गीत र खानाको साथ आफ्नो विरासत मनाउन एकजुट हुने प्रचलन रहेको छ र चण्डी नाच र खट्टु नाच जस्ता कार्यक्रम तिनीहरूमाझ लोकप्रिय रहेका छन् र गुरुङको सांस्कृतिक सम्पदा जोगाउन यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ र परिवारहरूले पुर्खा र देवताहरूको सम्मानसँग सम्बन्धित विभिन्न अनुष्ठानहरूमा भाग लिने प्रचलन रहेको छ र यसले तिनीहरूको आध्यात्मिक विश्वासहरूमा गहिरो सम्बन्ध बढाउने विश्वास गरिन्छ।
हाम्रो गुरुङ संस्कार, हाम्रो वेशभूषा, विशेष गरेर हाम्रो महान चाड नयाँ वर्ष लोसारलाई हामीले कहिले इङ्ग्लिस न्यु इयर मनाउँछौँ भने हामी गुरुङहरू 77 जिल्लाका गुरुङहरू भएर हामी जो जहाँ भए पनि यस टुँडिखेलमा हामीले सबै गुरुङहरूलाई एकबद्धमा एकमुष्टमा हामी समेट्ने कोसिस गर्छौँ र दोहोरी गीत गाएर, कौरा सालेजे नृत्य नाचेर अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुने सम्पूर्ण अभिभावकहरूसँग भेटघाट गर्ने अनि शुभकामना मन्तव्य आदान प्रदान गर्ने, खुसी एक आपसमा खुसी साट्ने काम गर्छौँ हामीले।
एकदमै भव्य र सभ्यका साथ र निकै रमाइलो गरी तमु लोसार सोमबार टुँडिखेलमा मनाइरहेको छ र गुरुङ समुदायका मानिसहरू आफ्ना सांस्कृतिक पोसाक र साथसाथै टुँडिखेलमा विभिन्न स्टल र साथै एउटा ठुलो मञ्चमा नाचगान र साथसाथै सङ्गीतको पनि व्यवस्थापन गरिएको छ र निकै हर्षोल्लासपूर्वक गुरुङ समुदायका मानिसहरू जुन तमु लोसार एउटा नयाँ वर्षको रूपमा पनि लिइन्छ, निकै हर्षोल्लासपूर्वक मनाइरहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ खिरो स्थापित, टुँडिखेल, काठमाडौँ।
बाँकीको राप्ती नदी सिन्धनिया घाट पुलको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। यो पुलको निर्माणसँगै राप्ती पारीका जनताहरूको मुहार फेरिने भएको छ।
दर्शकवृन्द, यो बाँकेको राप्ती नदी स्थित सिधनिया घाट हो, जहाँ राप्ती नदीमाथि करिब 700 मिटर लामो पुल निर्माण भइरहेको छ। यो पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। राप्तीपारीका जनतालाई सदरमुकाम नेपालगञ्जसँग सहज रूपमा जोड्नका निम्ति यो पुल निर्माण भइरहेको हो।
बाँकेको राप्ती नदी सिन्धनिया घाट पुलको निर्माण कार्य थालिएसँगै राप्ती पारीका राप्ती सोनारी र नरैनापुरका जनताको वर्षौंदेखिको सपना पूरा हुने क्रममा छ। हुलाकी सडक योजना कार्यालय नेपालगञ्जको आयोजनामा यो पुल निर्माण गर्न थालिएको हो। सरकारले गत वर्षकै 15 करोड भुक्तानी दिन नसकेकाले यो वर्ष 9 करोड बराबरको दुईवटा स्पाम सम्पन्न भएको छ। काम गरेको भुक्तानी आउनेमा शङ्का रहेको भन्दै यसका लागि राज्यले समयमै ध्यान दिनुपर्ने ठेकेदार कम्पनीको भनाइ छ।
पाउनुपर्ने भुक्तानी भनेको आजको डेटमा मैले 15 करोड पाउनुपर्ने हो सर। यो साइटबाट 15 करोड नै बाँकी छ। र अहिले अब यो दुईवटा स्पानको हजुरको कम्तीमा 9 करोडको काम हुन्छ। यदि मैले यो दुईवटा स्पान कम्प्लिट गरेँ भने अब यसको पैसा आउने नआउने कुनै निश्चित छैन सर। फुल स्पिडमै काम भइराखेको छ, तर राज्यले समयमा पैसा हामीलाई नदिएको कारणले गर्दा काम नै बन्द गर्नुपर्ने अवस्था देखिरहेछौँ।
निर्माण कम्पनीले राप्ती नदी पुलको 14वटा फाउन्डेसन मध्ये 12वटा फाउन्डेसन निर्माण भइसकेकाले निर्माण कम्पनीलाई गत वर्षकै रकम तिर्न नसकिएकाले यो वर्ष गरेको कामको भुक्तानी दिन नसक्ने अवस्था आए निर्माण कार्य रोक्न सक्ने हुलाकी सडक योजना कार्यालय नेपालगञ्जले पनि उल्लेख गरेको छ।
उहाँले 12वटा फाउन्डेसन बनाइसक्नु भएको छ भने सब स्ट्रक्चर काम सम्पन्न भयो। उहाँ अहिले स्ल्याबमा लाग्नु भएको छ। दुईवटा तिनवटा स्ल्याब गर्छु, चारवटा स्ल्याब गर्छु भन्ने उहाँको योजना छ। तर समस्या के छ भन्दाखेरि गत वर्षकै पैसा आजका मितिसम्म तिरी भ्याइएको छैन र तिरी भ्याइएला भन्ने अब आशा जागेको छ भने उहाँले यो साल गरेको कामको काम गर्न बित्तिकै उहाँलाई भुक्तानी गर्न सकिए उहाँले गर्नुहुन्थ्यो, सक्न सकिएन भने फेरि उहाँ काममा स्टप हुन सक्ने सम्भावना पनि छ।
हालसम्म 29% कार्य सम्पन्न भइसकेकाले राज्यले समयमै भुक्तानी दिन सके निर्माण सम्झौताको 6 महिना अगाडि नै पुलको सबै कार्य सम्पन्न गरिसक्ने लक्ष्य ठेकेदार कम्पनीको छ। भ्याटसहित 1 अर्ब 19 करोड लागतमा 700 मिटर लामो, 11 मिटर चौडाइ र 1.75 मिटर फुटपाथ रहने गरी राप्ती नदी सिन्धनिया घाट पुल निर्माण हुन लागेको हो। पुलको 90% फाउन्डेसनको कार्य सम्पन्न भइसकेको छ भने बाँकी 10% अन्तर्गत राप्ती नदीको बीचमा र छेउमा दुईवटा फाउन्डेसन बनाउन बाँकी छ।
यसतर्फ सरकारले तत्काल उनीहरूको माग सम्बोधन गर्न नसके निर्माण कार्यहरूमा निकै असर पर्ने देखिन्छ र निर्माण व्यवसायहरू निकै मर्कामा पर्ने देखिन्छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाली गीत सङ्गीतहरू गुणस्तरीय बन्दै गइरहेको बताएका छन्। सोमबार सुदूरपश्चिम कलाकार समाजले पुस 15 को अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पाण्डेले नेपाली गीतहरू गुणस्तरीय बन्दै गएका कारण विदेशी गीतहरू विस्थापित हुँदै गइरहेको बताएका हुन्। उनले सबै समुदायको भाषाको विकास गर्दै लैजानुपर्नेमा पनि जोड दिएका छन्।
आज क्वालिटी नै दिन सकेका कारणले, गुणस्तरै दिन सकेका कारणले नेपाली गीतहरूले अरू भाषाका गीतहरूलाई विस्थापित गरिदिएका छन्। त्यसैले गुणस्तरको हरेक ठाउँमा महत्त्व छ। यहाँहरूको लगन र मिहिनेतले गुणस्तरीय सामग्री प्रस्तुत गर्नुहुनेछ, गुणस्तरीय कला प्रस्तुत गर्नुहुनेछ। गुणस्तरीय जब कला प्रस्तुत हुन्छ त्यसपछि भनिरहनु पर्दैन कि हाम्रो सुनिदिनुहोस्, हाम्रो हेरिदिनुहोस् भनिरहनु पर्दैन। गुणस्तर युक्त भयो भने हेर्ने सुन्नेहरू स्वाभाविक रूपमा थपिन्छ।
कार्यक्रममा सुदूरपश्चिमका स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकारको प्रस्तुति रहेको थियो। वीरगञ्जमा मालवाहक ट्रकबाट 160 गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्रकका धनी समेत रहेका मकवानपुरको हेटौँडा उपमहानगरपालिका 7 कमानेका 44 वर्षीय कृष्ण घलान र चितवनको राप्ती नगरपालिका 3 झुरझेरका 20 वर्षीय राजाल विश्वकर्मा रहेका छन्। आइतबार राति परवानपुरीबाट वीरगञ्जको ड्राइपोर्टतर्फ आउँदै गरेको ना 3 ख 4212 नम्बरको ट्रक वीरगञ्ज महानगरपालिका 18 भवानीपुरमा प्रहरीले रोकेर चेक जाँच गर्दा ट्रकको हुटमा फल्स बटम बनाएर लुकाएर राखिएको 16वटा पोकामा रहेको 1 क्विन्टल 60 केजी गाँजा बरामद भएको हो। ट्रकबाट गाँजा बरामद भएपछि त्यसका चालक गाडीधनी भलान र त्यसमा सवार विश्वकर्मालाई ट्रकसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाँजासहित पक्राउ परेका दुवैजनालाई प्रहरी हिरासतमा राखेर उनीहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले सप्तरीले सीमावासीलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 बेलहीमा सीमावासीहरूसँग सशस्त्र प्रहरी कार्यक्रममा नेपाल भारत सीमामा बस्ने 90 परिवार विपन्नलाई सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गण हेडक्वार्टरले न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेको हो। कार्यक्रममा सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहालले चिसो मौसमबाट केही हदसम्म राहत मिल्ने विश्वास प्रकट गरे।
न्यानो कपडा वितरणको कार्यक्रम जुन आयोजना गरेको छ यो 6 नम्बर हेकुवा सप्तरीले, यसले केही न केही रूपमा यहाँका नागरिकहरूलाई राहतको महसुस हुनेछ भन्ने मैले विश्वास लिएको छु र भर्खरै हाम्रो समादरणीय यस गाउँपालिकाका अध्यक्षज्यूले पनि यो कुरा बताउँदै गइसक्नु भएको छ।
कार्यक्रममा सशस्त्र प्रहरी सप्तरीका प्रमुख प्रहरी उपरीक्षक ज्ञानमणि पौडेलले सशस्त्र प्रहरीले सीमा सुरक्षासँगै स्थानीयसँग मिलेर सामाजिक काम गरिरहेको बताए। त्यस्ता कार्यक्रममा सीमा क्षेत्रका बासिन्दा र प्रहरीबीच सम्बन्ध सुधार भएर तस्करी नियन्त्रणमा पनि सघाउ पुग्ने प्रहरीको अपेक्षा छ।
सीता देवी यादव, अमेरिका देवी यादव, पति चन्देश्वर यादव, अमेरिका देवी यादव, पति चन्देश्वर यादव।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर।
कास्कीको मादी गाउँपालिका 1मा पर्ने सिक्लेसमा पछिल्लो समय पर्यटक बढ्दै गएका छन्। लमजुङ हिमालको काखमा झुरुप्प ढुङ्गे घरहरू रहेको गुरुङ बाहुल्य गाउँ प्रकृति र संस्कृतिको सङ्गमले पर्यटक लोभ्याइरहेको छ। पाहुनाको सुविधाका लागि सिक्लेसमा होमस्टे अर्थात् घरबास र होटल तथा लजहरू छन्। सिक्लेस पुग्ने पर्यटक गुरुङ सङ्ग्रहालय, शान्ति स्मारक, सिक्लेस पार्क, हिमालको दृश्यावलोकन, गुरुङ जातिको मन्दिर, मौलिक संस्कृति, वेशभूषा, झाँकी, नाच गीत आदिमा रमाउने गरेका छन्।
सिक्लेस चाहिँ विशेष गरी तिनवटा चिजले चाहिँ यो सिक्लेस पर्यटकको आकर्षणको रूपमा चाहिँ हामीले लिएका छौँ। एउटा हामीसँग सांस्कृतिक पाटो, सिक्लेस एउटा गुरुङ ऐतिहासिक गाउँ हो गुरुङहरूको। यहाँको संस्कार संस्कृति, यहाँको भाषा अन्य ठाउँको अन्य समुदायको भन्दा चाहिँ विशेष छुट्टै खालको छ। त्यो कारणले यहाँको गुरुङहरूको इतिहास बुझ्नको लागि सांस्कृतिक पाटोको हिसाबले चाहिँ पर्यटकहरू पनि आउने गर्दछ।
पोखरादेखि 41 किलोमिटर दूरीमा रहेको सिक्लेसमा मनोरम प्रकृतिसँगै गाउँले परिवेश, रहनसहन, रैथाने खाना र आतिथ्य संस्कारमा पर्यटक लोभ्याउने गरेका छन्। एकै बान्कीका घर, ढुङ्गा र जस्ताका छाना, ढुङ्गाकै आँगन र बाटो, पुरानो वास्तु झल्काउने झ्याल ढोका, ससाना गल्ली, गल्छेडा र तगारा सिक्लेसका सौन्दर्य मानिन्छन्। पोखरादेखि 2-2.5 घण्टाको मोटर यात्रामा पुगिने सिक्लेस अन्य पर्यटकीय स्थलमा जाने केन्द्र पनि रहेको छ। अबको पालो एभिन्युज आर्ट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुकमा आर्थिक समृद्धि ल्याउन सक्ने दावी गरेका छन्। नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको भन्दै नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सक्ने दावी उनको छ। ऊर्जा क्षेत्रको विकास गरेर मुलुकमा आर्थिक समृद्धि ल्याउन सम्भव रहेको उल्लेख गर्दै मन्त्री खड्काले लक्ष्य पूरा गर्न नीतिगत र संरचनामा सुधार गर्नुपर्ने बताएका छन्।
नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सकिन्छ, यो सम्भव छ र यो मात्र अहिलेको लागि तत्कालका लागि एक मात्र ठुलो क्षेत्र हो भन्ने बुझाइ रह्यो र भयो। त्यसै अन्तर्गत रहेर राज्यको एउटा लक्ष्य हुनुपर्छ।
आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपतको लागि जोड दिँदै मन्त्री खड्काले बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य राखेको बताए। जलविद्युत क्षेत्रमा देखिएका वनका समस्या, जग्गा प्राप्ति जस्ता समस्यालाई समेत समेटेर छिटो छरितो गर्ने, हिउँदको समयमा विद्युत अभाव हुने विषयलाई सम्बोधन गर्ने विषयमा रिजर्भर परियोजनामा जाने नीतिगत निर्णय गरेर अगाडि बढेको उनले बताए। भारतसँग विद्युत बिक्री गर्ने सम्झौता गरेसँगै यो वर्ष 950 मेगावाटसम्म बिक्री गर्न सफल भएको मन्त्री खड्काको भनाइ छ। विगतमा विद्युत निर्यातमा 13 अर्ब जति रकम भारतलाई तिर्ने गरेको भए पनि यो वर्ष 10 अर्ब बढी नाफामा रहेको उनको भनाइ छ। पहाडकी रानी उपनामले परिचित प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष आयोजना हुने भएको छ। बन्दीपुरमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने भएको हो। पर्यटक आगमनको संख्या वार्षिक 2 लाख पुर्याउने उद्देश्यसहित बन्दीपुर भ्रमण वर्ष आयोजना गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाले संरक्षित सहरको रूपमा घोषणा गरेर त्यही अनुसार गुरु योजना अन्तर्गत अगाडि काम भइराखेको छ। त्यसलाई जीवन्त राख्दै बन्दीपुरको पर्यटनलाई संसारभरि पुर्याउँदै यो भ्रमण वर्षलाई सफल बनाउने र यसबाट आगामी 10 वर्षसम्म बन्दीपुरको पर्यटनलाई उचाइमा पुर्याउने हाम्रो लक्ष्यलाई यहाँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ।
भ्रमण वर्ष मार्फत यहाँको सांस्कृतिक सम्पदा संरक्षणसहित याम अनुसारको प्याकेज तयार गरिने भएको छ। महोत्सव मार्फत सांस्कृतिक, धार्मिक एवं ग्रामीण पर्यटकीय सर्किटको प्रवर्धन हुने अपेक्षा पनि राखिएको छ।
वातावरणलाई कसरी चाहिँ राम्रोसँग चाहिँ संरक्षण गर्न सकिन्छ र अहिले भइराखेकै चाहिँ पर्यटकीय चाहिँ सेवा सुविधाहरूलाई चाहिँ अझै कसरी बृहत्तर गर्न सकिन्छ र हामीले चाहिँ बन्दीपुरलाई हाम्रो नेपालमा मात्र होइन विश्वभरि नै यसको पहिचान कसरी चाहिँ स्थापित गर्न सकिन्छ भन्ने सोचका साथ बन्दीपुरको पूर्वाधारका विकासका कुराहरू, पर्यटन प्रवर्धन गर्ने गतिविधिहरू, त्यसै गरी मानव शक्तिहरू, पर्यटनसँग काम गर्ने मानव शक्तिहरूलाई अझ कसरी हामी माझ्न सक्छौँ भन्ने हेतुबाट त्यो एउटा सोचको रूपमा चाहिँ यो भिजिट बन्दीपुर 2025 चाहिँ सिर्जना भएको छ।
भ्रमण वर्षमा पर्यटकलाई आकर्षित गर्न पर्यटकको उमेर र रुचि अनुसारको प्याकेज निर्माण गर्नुका साथै गाउँमै कमाउँ गाउँमै रमाउँ तथा वातावरणीय संरक्षणका लागि जनसहभागिता पनि बढाइने गाउँपालिकाको लक्ष्य छ। हाल बन्दीपुरमा मात्रै 75 होटल र 4वटा होमस्टे घरबासका साथै समग्र गाउँपालिकामा 120वटा होटल र 12 होमस्टे सञ्चालनमा छन्, जसमा दैनिक 1700 जना अट्ने क्षमता रहेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा सोमबार देशव्यापी प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। आम जनमानसमा वित्तीय साक्षरता तथा ब्याङ्किङ सचेतना अभिवृद्धिका लागि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ब्याङ्कले 7वटै प्रदेशका मुख्य मुख्य सहरहरूमा प्रभात फेरी कार्यक्रमको आयोजना गरेको हो। यही पुस 18 गतेदेखि ग्लोबल आइएमई ब्याङ्क आफ्नो स्थापनाको 18औं वर्ष पूरा भई 19औं वर्षमा प्रवेश गर्दैछ। वित्तीय साक्षरता तथा ब्याङ्किङ शिक्षामूलक प्लेकार्ड तथा ब्यानरसहित प्रभात फेरीमा उपस्थित कर्मचारीले काठमाडौँको कान्तिपथस्थित शाखा कार्यालयबाट हिँड्दै सहरको मुख्य मुख्य भागको परिक्रमा गरेका थिए भने काठमाडौँ उपत्यका बाहिर मुख्य मुख्य सहरहरू परिक्रमा गरेका थिए। काठमाडौँमा आयोजित प्रभात फेरीमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकाल, ब्याङ्क सञ्चालक समिति सदस्यहरू, ब्याङ्क उच्च व्यवस्थापन सहित 1500 भन्दा बढी कर्मचारीहरूको उपस्थिति रहेको थियो। अबको पालो कृषि खबर। सङ्खुवा सभाका किसानहरू गोरु घुमाएर दाइँ लगाउने धान स्याहार्ने चटारमा छन्। किसानहरू एक आपसमा धेरै मान्छे मिलेर दाइँ हाल्ने परम्परा थियो, तर हिजो आज विरलै त्यस्ता दृश्य देख्न पाइन्छ। पछिल्लो समय गोरुको सहायताले हाल्ने दाइँ संस्कृति लोप हुन थालेको छ। कृषिमा भित्रदै गएको प्रविधिको विकाससँगै गोबर माटोले पोतेको खलोमा गोरुले पराल मिचेर धान झराल्ने दाइँ हाल्ने परम्परा लोप हुन थालेको छ।
र दाइँमा हामी अब एउटा नियमपूर्वक बुढापाकाले जे भन्थे त्यो एउटा नियमलाई पालना गरेर हामी अगाडि बढेका हुन्थ्यौँ। नाग नगिनीको पनि पूजा हुन्थ्यो र हामी कोही देवी पूजा गर्ने, कोही खोला पूजा गर्ने, कोही खलो पूजा गर्ने त्यस्तो हुन्थ्यो पहिले। अब अहिले भनेको आफ्नो मनपरीले अब आफ्नो खुसीले नखानेहरूलाई चाहिँ अब जे भए पनि उपलब्ध गराउनु पर्ने, घरमा नहुँदा नि खोजी खबर गर्ने, जसरी भए पनि ल्याएर चाहिँ दाइँमा अब दगेरीहरू कामदारीलाई खुसी पार्ने।
गोरुको अभाव र कृषिमा भित्रिएको प्रविधिका कारण गाउँघरबाट दाइँ संस्कृति हराउँदै जान थालेको हो। गाउँघरमै कतिपयले अहिले फाँटमा त्रिपाल बिछ्याई धान झारेर धान पराल घरमा भित्र्याउन थालेका छन्, जसका कारण पहिला जस्तो मियोमा गोरु घुमाएर दाइँ हाल्ने चलन गाउँघरबाटै हराउँदै जान थालेको छ। एक दशक अघिसम्म गोरु र मान्छेकै सहारामा दाइँ हाल्दै आएका किसानहरू पछिल्लो समय खेतालाको अभाव हुन थालेपछि आधुनिक मसिनको सहायताबाट दाइँ हाल्न थालेका छन्। गोलभेडाको भाउ निकै सस्तो भएपछि सर्लाहीका किसान मारमा परेका छन्। नेपाली बजारमा भारतीय गोलभेडा ओहिरिएपछि सर्लाहीका स्थानीय किसानले फलाएको गोलभेडाले बजार र उचित मूल्य पाउन छाडेको किसानहरूको गुनासो छ। किसानले अहिले गोलभेडा प्रति किलो 35 रुपैयाँमा व्यापारीले बिक्री गरिरहेका छन्। गोलभेडा प्रति केजी 35 रुपैयाँमा बेच्नु पर्दा लागत नै उठाउन मुस्किल भएको किसानको गुनासो छ।
टमाटर खेती हामीहरू सानो किसान 10-15 काठा खेती गरिराखेको छु। मूल्य नै पाएको छैन, बिक्री गर्नु पाएको छैन। यहाँ त टमाटर अब उब्जाएर दुःख गरेर ल्यायो, पसेना चुहाएर ल्यायो, टमाटर निस्किने बेलामा भाउ हुँदैन, किसान मरिमरि गर्छ, भाउ पाउँदैन।
नेपाली बजारमा भारतीय गोलभेडा भित्रिँदा यहाँका किसानलाई गोलभेडा बेच्नै समस्या हुन थालेको हो। किसानलाई बिउदेखि मल सिँचाइ सबै थोक महँगो पर्ने भएकाले भारतीय गोलभेडाको प्रतिस्पर्धा गर्न कठिनाई भएको हो। भारतीय गोलभेडा भित्रिरहेको र गोलभेडा उत्पादन हुने मध्य सिजन भएकाले यहाँ फलेको गोलभेडाले भाउ पाउन नसकेको व्यापारीहरूको पनि भनाइ छ।
किसानको सब्सिडीको लागि हो भनेदेखि इन्डियामा के छ भने प्रत्येक किसानको खेतमा गएर गभर्मेन्टले आफ्नो मान्छे दिएको छ, यो बेलामा यो औषधि छर्नुहोस्, यो बेलामा यो औषधि छर्नुहोस्, तपाईहरुले यो औषधि पाउनुहुन्न भने फलानु ठाउँमा जानुहोस्, फलानु ठाउँमा यति पर्सेन्ट छुटमा अनुदानमा तपाईहरुलाई औषधि दिन्छु।
स्थानीय गोलभेडा तुलनात्मक रूपमा स्वादिलो हुने भएकाले केही ग्राहकको प्राथमिकतामा परे पनि सस्तोका कारण अधिकांश ग्राहक भारतीय गोलभेडा किन्ने गरेको किसान व्यापारीहरूको भनाइ छ। पाकेर राताम्बे भएको गोलभेडा तत्काल बिक्री नगरे नष्ट भएर जाने भएकाले किसान व्यापारीले भनेकै मूल्यमा गोलभेडा बिक्री गर्नुपर्ने बाध्यता छ। सर्लाहीको लालबन्दे, नवलपुर र हरिवन बजारबाट अहिले दैनिक 30 देखि 35 टन गोलभेडा सङ्घीय राजधानी काठमाडौँको साथै पोखरा, बुटवल, वीरगञ्ज, जनकपुर, विराटनगर, इटहरी, धरान लगायतका देशका प्रमुख बजारहरूमा जाने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अर्थतन्त्रको अवस्थाबारे विराटनगरमा एभिन्युजको बृहत अन्तर्क्रिया। सरकार इमान्दार नहुँदा अर्थतन्त्र झन्झन खस्कँदै गएको निजी क्षेत्रको आरोप।
निजी क्षेत्रलाई साथ लिएर हिँडेको छ, त्यो देशले जसले विकास गरेको छ।
गिरिबन्धु टी स्टेट घोटालाको फाइल खोलेरै छाड्ने माओवादी अध्यक्ष दाहालको प्रतिबद्धता। ओलीले गरेका बदमासी पर्दाफास गरेरै छाड्ने चेतावनी।
उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमुलो सार मनाउँदै टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। सर्लाहीमा शीतलहर चल्न थालेसँगै जनजीवन प्रभावित, चिसो बढेकाले सावधानी अपनाउन चिकित्सकको सुझाव। माथिल्लो अरुणका लागि वित्तीय व्यवस्थापन प्रक्रिया अगाडि बढिरहेको घिसिङको भनाई। लगानी नजुटे माथिल्लो तामाकोशी मोडेलमा बनाउने तयारी।
8 वर्ष लगाएर यसको सम्पूर्ण तयारी पुरा भएको छ।
र 11औं फाल्गुनन्द गोल्ड कपको उपाधि चर्च बोयजलाई मसिन्द्र फुटबल क्लब टाइब्रेकरमा पराजित। अबको पालो दुनियाँको खबर। विश्वभरका नेता, राष्ट्र प्रमुख, सरकार प्रमुख, राजाहरूले अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधनमा दुःख प्रकट गरेका छन्। 100 वर्षको उमेरमा निधन भएका कार्टरको योगदानलाई अमेरिकाले मात्र होइन, आज विश्वले सम्झिरहेको छ। हेभी न्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट हेरौँ।
एकजना सामान्य बदाम किसानको परिवारमा जन्मिएर पछि जर्जिया राज्यको गभर्नर बनेका र अमेरिकी राष्ट्रपति बनेर अमेरिका हाँकेका पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन भएको छ। 100 वर्षमा निधन हुने जिम्मी कार्टर सबैभन्दा लामो समयसम्म बाँच्ने अमेरिकी राष्ट्रपतिहरूमध्ये पहिलो बनेर इतिहास रचेका छन्। उनी लामो समयदेखि वृद्धपन र सँगसँगै छालाको क्यान्सर भएको कारणले गएको 22 महिनादेखि हस्पिस केयर सेन्टरमा उनी बस्दै आएका थिए र आफ्नै निवासलाई नै हस्पिस सेन्टरमा बदलेर उनको रेखदेख गर्दै आइएको थियो। अमेरिकामा जब मान्छेहरू अन्तिम चरणमा आइपुग्छन् र बाँच्ने सम्भावना हुँदैन, त्यसपछि हस्पिस सेन्टर बनाएर घरमै या अलग हस्पिस सेन्टरमा राख्ने चलन हुन्छ। अमेरिकाका 39औं राष्ट्रपति जिम्मी कार्टर उनी चाहिँ 1977देखि सन् 1981सम्म अमेरिकाको राष्ट्रपति बनेका थिए। 4 वर्ष राष्ट्रपति बनेपछि उनले विश्वमा शान्तिका लागि, मानवाधिकारका लागि आफू कार्यरत रहँदा मात्रै होइन, आफू राष्ट्रपति पद छोडेपछि पनि त्यो क्षेत्रमा लगातार काम गरिरहे र संसारले त्यही कामको मूल्याङ्कनको आधारमा उनलाई सन् 2002मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनले अफ्रिकामा विभिन्न रोगहरू उन्मूलनका लागि एउटा जागरुक अभियान चलाएका थिए। त्यसै गरेर मध्यपूर्वमा पनि उनले शान्ति स्थापना गर्नका लागि निकै ठूलो भूमिका निर्वाह गरेको भनेर उनलाई स्मरण गरिन्छ। र उनको निधनमा अमेरिकी राष्ट्रपति जो बाइडेन र उनकी पत्नी फर्स्ट लेडी जिल बाइडेनले श्रद्धाञ्जली व्यक्त गरेका छन्। डोनाल्ड ट्रम्प उनले पनि उनी हाइएस्ट रेस्पेक्ट दिन लायक अमेरिकी राष्ट्रपति भएको भन्दै उनको तारिफ गर्दै उनको सम्झना गरेका छन् र शोक मन्तव्य जारी गरेका छन्। बेलायतका राजा चार्ल्सले अमेरिका संसारको एक नम्बर देश हुनमा अर्थात् संसारको सबैभन्दा राम्रो देश हुनमा पूर्व राष्ट्रपति जिम्मी कार्टरको पनि योगदान रहेको भन्दै उनको योगदानको चर्चा गरेका छन्। अमेरिकामा राजकीय सम्मानका साथ अमेरिकी नागरिकहरूलाई पनि सम्मान व्यक्त गर्नका लागि एटलान्टा र डिसीमा दुवै ठाउँमा उनको सम्मानार्थ र श्रद्धाञ्जली व्यक्त गर्नका लागि सरकारले नै यहाँ चाहिँ व्यवस्था गरेको छ र उनलाई राजकीय सम्मानका साथ विदा गरिनेछ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
अबको पालो एभेन्युज एट स्पोर्ट्स। 11औं फाल्गुनन्द गोल्ड कपको उपाधि चर्च बोयजले जितेको छ। 5 स्तरको फिदिममा आयोजित प्रतियोगितामा मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै चर्च बोयजले उपाधि जितेको हो। निर्धारित अवधिमा खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा गएको थियो। मच्छिन्द्रले निर्धारित समयको अन्तिम 2 मिनटमा अग्रता जोगाउन नसक्दा खेल टाई ब्रेकरमा धकेलिएको हो। खेलको 45औं मिनटमा मच्छिन्द्रका बिजु भुजेलले गोल गर्दै आफ्नो टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। 78औं मिनटमा छिरिङ लामाले गोल गर्दै चर्च बोयजलाई बराबरीमा रोके। पुनः 88औं मिनटमा सनिस श्रेष्ठले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए। तर अतिरिक्त 5 मिनटको समयमा चर्च बोयजका लागि समीर तामाङले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। उपाधिसँगै चर्च बोयजले 10,00,555 पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेको मच्छिन्द्रले 5,00,055 पुरस्कार प्राप्त गरेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चर्च बोयज फुटबल क्लबका समीर तामाङ घोषित हुँदै विद्युतीय स्कुटर प्राप्त गरे। प्रतियोगितामा 5 गोल गरेका तामाङ सर्वाधिक गोलकर्ता समेत बनेर 15,000 पुरस्कार प्राप्त गरे। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक चर्च बोयजका क्रिस्टल मुक्तान, उत्कृष्ट रक्षक मच्छिन्द्रका देवेन्द्र तामाङ, उत्कृष्ट मिडफिल्डर चर्च बोयजका दिवेश गुरुङ, उत्कृष्ट फरवार्ड मच्छिन्द्रका बिजु भुजेल, उत्कृष्ट प्रशिक्षक चर्च बोयजका सुमन श्रेष्ठ र प्रतियोगिताको उदयमान खेलाडी आयोजक फिल्म स्पोर्टिङ क्लबका मनिष छेत्री घोषित भए। उनीहरूले जनही 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। अबको पालो खास खास खबर। लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालय बीच सहकार्य सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा बालुवाटारमा आज भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति सुवर्णलाभ बज्राचार्य, बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष वाङ फङ बीच सहमति पत्र आदान प्रदान भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधनमा शोक व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले कार्टरले शान्ति, मानवाधिकार र परोपकारका क्षेत्रमा गरेको काम विश्वकै लागि प्रेरणादायी भएको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेता वामदेव गौतम बीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल र नेता गौतम बीच आज एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा पार्टी एकताका सन्दर्भमा दुई नेताबीच सकारात्मक वार्ता भएको बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नवनियुक्त उपकुलपतिलाई आफूले प्रस्तुत गरेको भिजन, मिसन र लक्ष्यलाई प्रमुख प्राथमिकता दिएर आफ्नो कार्यकाल पूरा गर्न निर्देशन दिएकी छन्। सामाजिक सञ्जालबाट शुभकामना दिँदै उनले पोखरा कृषि वन र नेपाल संस्कृत विश्वविद्यालयमा उपकुलपतिलाई जनअपेक्षा अनुसार काम गर्न भनेकी हुन्।
अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा मधेस, बागमती र कोशी प्रदेशमा बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।